वास्तवमा पुरानो शिक्षामा नैतिक शिक्षा भन्ने थियो र केही अगाडिसम्म पनि सांस्कृतिक शिक्षा र नैतिक शिक्षा चाहिँ केटाकेटीहरूलाई पढाइन्थ्यो। त यो नैतिक शिक्षा र संस्कृत शिक्षा चाहिँ पढाउन हुँदैन भन्ने किसिमको विभिन्न किसिमका राजनीतिक द्वन्द्वबाट एउटा उत्पन्न भएको भावनाले गर्दाखेरि पनि संस्कृत शिक्षालाई चाहिँ स्कुलबाट चाहिँ हटाउने काम भयो। यो चाहिँ शिक्षाको अदूरदर्शी काम जस्तो म ठान्थेँ र त्यतिखेर पनि हुन त त्यो शिक्षाको राष्ट्रिय पाठ्यक्रम विकास परिषदको म सदस्य पनि थिएँ। तत्कालीन शिक्षा अब नैतिक शिक्षा कसरी चाहिँ उ गर्ने त भन्दा मलाई लाग्छ आमोद हुनुहुन्थ्यो होला, शिक्षा मन्त्री आमोद प्रसाद उपाध्याय। उहाँले म र अर्को चाहिँ राष्ट्रिय शिक्षा कि राष्ट्रिय योजना आयोगको शिक्षा सम्बन्धी हेर्ने सदस्यको संयोजकत्वमा म पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक र अरू एक दुईजना समेत राखेको एउटा कमिटी उ गरेर नैतिक शिक्षा कुन माध्यमबाट केटाकेटीहरूलाई दिन सकिन्छ त भन्ने कुरो गर्दाखेरि हामीले चाहिँ नागरिक र नैतिक शिक्षा भनेर चाहिँ पाठ्यक्रम समावेश गरेर त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ।